सुन्ने है यहाँ अब।
बुवाको नाम चाहिँ के पर्यो नि बुवा?
क्षेत्रबहादुर अरे।
क्षेत्र बहादुर गुरुङ। यहाँ गुरुङ धेरै हुन्छन् है।
हजुर, गुरुमै हो, गुरुङ अलिअलि यो क्या तामाङ छ।
अनि यो यत्रो उमेरसम्म पनि आफै तपाईँ गोठालो आउनु भएको छ, हिडडुल गर्नुहुन्छ। कति वर्षको हुनुभयो?
88 वर्ष अहिले
88 वर्षको। ओहो, यति हिष्टपुष्ट हुनुहुन्छ है, वरिपरि यताउता हिँड्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ।
अलिअलि काम गरिरहन्छ, अझै गर्नै पर्छ। अब
त्यही त। अनि तपाईँ अहिलेसम्म बिरामी भएको त्यस्तो औषधि खाएको छ कि छैन?
छोरा बिरामी पहिला भएको थियो एक फेर,
कहिले? बच्चामा?
यो गर्मी भएर बिमार भएको थियो।
ए, गर्मी धेरै बढेर। अनि कोरोना त लागेन हजुरलाई? कोरोना
कोरोना खै कोरोना सोरोना लागेको त थाहा छैन।
थाहा छैन। आएको थियो नि एकचोटि, तपाईँको देशै ठप्प थियो नि, लकडाउन भन्थ्यो नि, त्यति बेला बिरामी हुनुभयो कि भएन?
लकडाउन भएन हौ,
भएन है। अहिलेसम्म केही त्यस्तो बिरामी औषधि भन्ने केही खानु भएको छैन?
औषधि खाएको छैन भन्ने नि भयो। म उहाँ काठमाडौँ राजा नारायणमा भर्ती भएको थियो, त्यसमा कुनै दिनमा बिमार हुन्थ्यो कि अलिअलि मेडिकल औषधि खाएँ। यहाँ चाहिँ गर्मी भएर उहाँ गुणा हेल्थ पोस्टमा के अरे ग्लुकोज पानी चाहिँ दिएको।
अनि चुरोट चाहिँ पनि खानु हुँदो रहेछ, चुरोट देखाएको थिएँ मैले। कति वर्षदेखि खान थाल्नु भयो?
ए 12 वर्षदेखि,
12 वर्ष। केही भएको छैन? दमसम यताउता केही छैन?
12 वर्षदेखि खाएको। म नेपाल कालीबहादुर पल्टनमा भर्ती भयो। 12
ए हजुर हजुर।
ए, लाउरे पनि हुनुभएको हो?
वर्ष बसेर 12 वर्ष नोकरी गरेर छोडेर आयो होइन।
इन्डियाको लाउरे?
यहाँ हाम्रै
नेपालको कालीगढ
ए
नेपाल त्यो बेलामा महेन्द्र पालामा रातौराभित्र एउटा गुरुङ पल्टन थियो नि त।
कालीबक्स। अनि
ए गुरुङ नै पल्टन है। त्यति बेलाको जागिर खानुभयो कति वर्ष?
12 वर्ष खायो, त्यसमा खतरसम्म दौड्यो, 5 माइलमा दौड्यो, 8 वर्ष दौड्यो, 8 वर्षमै फास भयो।
हो बुवा हो।
तकमा त यत्रो झौ भएको थियो। आखिरमा फेरि आउँछ भनेर बिदा लेखेर घर आएको, गएन।
जानु भएन।
सकमा सकमा जाए त्यसै छोडिदिनु भयो।
जाइन्छ।
बुवाले चुरोट बाहेक अरू केही खानुहुन्छ? अमल
चुरोट बाहेक अरू म जाँड उस्तो जाँड अलिअलि त्यसै खान्छ, रैसी खाँदैन, सुर्ती खान्न।
थोरै थोरै लिनुहुन्छ? सुर्ती सुर्ती केही खानुहुन्छ? बुवा यो चुरोट खायो भने चाहिँ मान्छे स्वास्थ्यलाई चाहिँ असर गर्छ, मान्छेहरूलाई रोग लाग्छ भन्छन् नि।
त्यो भन्छन् त्यो 12 वर्ष हजुर
तपाईँले त 12 वर्षबाट खानु थाल्नु भएको रहेछ, अहिलेसम्म यस्तो तन्दुरुस्त हुनुहुन्छ, कुनै औषधि खानु हुँदो रहेछ, तपाईँलाई के लाग्छ यो भनाइमा?
चुरोट खानु स्वास्थ्यलाई राम्रो छ कि छैन?
12 वर्षदेखि चुरोट खान्थ्यो नि। त्यो बेलामा कति पाउँथ्यो। मेरो सबभन्दा ठुलो दिदी अलिक छिपेन बल्ल इन्डिया लाहोरे आएर बिहा गर्थ्यो कि, बिहा गर्दा त्यो लाहोरे भेनाले एउटा मेरो सालालाई के दिने त एउटा मोहर दिएको थियो। त्यो एउटा मोहर पैसा 2-3 दिन त मुठीबाट पुगेन नि, त्यो 12 वर्ष भएको थियो। गाउँमा चुरोट बेच्ने थियो, पछि त के गरौँ मेरो चुरोट किने। त्यो एउटा चुरोट किन्दाखेरि कति 14बाट आउँथ्यो एउटा,
त्यो किन्नुभयो है, 14 बट्टा किन्नुभयो।
14 बट्टा
14बाट चुरोट आउँथ्यो एउटा मोहरको।
हजुर हजुर
तर अहिले त 20 किलो हुन्छ होइन, अहिलेको चुरोट त त्यो बेला 10 किलोवाला 14बाट आउँथ्यो।
हजुर हजुर।
अन्त ल्यायो घरमा आमाको गुनिया थाना च्यातेर यत्रो पाउ परेर पराल टाउकोमा लगेर आयो चुरोट।
त्यहाँबाट खायो खायो सिक्नुभयो त्यहाँबाट।
त्यहाँदेखि एउटा खिली चुरोट निकाल्यो घर, ए त्यहाँबाट घरबाट निस्क्यो, एउटा आगो कोइला फुफू गर्दै आयो, त्यो पराल टाउकोनिर आएर एउटा खिली चुरोट निकाल्यो खायो। ऊ गरेर त्यो गरेरै बानी भयो।
बुवा चुरोट खायो भने मान्छेलाई चाहिँ सन्चो हुँदैन, बिमार हुन्छन् भन्छन् नि, के लाग्छ तपाईँलाई? हो जस्तो लाग्छ?
खै मलाई आजसम्म बिमार सिमार
हो त नि, हजुर त 12 वर्षबाट खान थाल्नु भएको
बिमार भएन भने चाहिँ उहाँको लागि
चुरोट नि खायो, 8 वर्ष 5 माइलमा खतरासम्म नि दौड्यो।
रहेछ। हजुर हो त नि।
एक साल उहाँ काठमाडौँ प्रजातन्त्र दिवस मेला हुन्छ नि त।
हजुर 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 हो
हो प्रधान दिवसमा चाहिँ पब्लिक खेलमा भने दौड्यो, त्यहाँ पनि आफै फास्ट भएर आयो।
ए अँ
आखिरमा त्यति आफ्नो पल्टन यत्रो नेपाल आर्मी,
ए लिगलिगे दौडमा त्यति बेला सम्भव भए त तपाईँ दौडेर राजै हुनुहुँदो रहेछ त्यसो भए त।
नेपाल आर्मी सब आर्मी तपाईँको बटन हो तिनवटा, यहाँको बटन मेरो बटन तिनवटा तिनवटा दरमा। ए पहिला स्टार्ट गर्ने बेला बाटै पाउने थिएन, बल्ल पछि अलि दम बढ्दै गएपछि ताँती लगाउँथ्यो बाटोमा, न त उता मुखमा सिटी हाल्यो, हो के अरे भरुवा बन्दुक यहाँ काँधमा राख्यो, लौ तयारी भन्यो, ठाँस गरे सिटी फ्युट गरेर बन्दुक पड्काउने एकचोटि गरेर आउँथ्यो।
कुद्नुभयो
ए धेरै भागेर आउँथ्यो 5 माइलमा।
फर्स्ट। अनि यहाँ घरमा को को बस्नुहुन्छ आज?
घरमा खै को हुनु हजुर, छोरा जेठा छोरा बुहारी छोरा चितवन छ, कान्छा छोरा इन्डिया लुङलाई मिजोराम भन्ने ठाउँतिर छ। त्यो कान्छाको छोरा छोरीहरू तिनीहरूसँग लिएर यहाँ घरमा बस्यो।
पढ्नु भएको छैन हजुरको छोराहरूले?
त्यो बेला त पढाइ नै के थियो र, पढेको थिएन।
यत्रो गुरुङको पल्टनै राजदरबारमा बस्यो अनि छोराहरूलाई राम्रोसँग
रातदरबार त्यो बेलामा त आफू त गएर क ख भनिरहनु पर्थ्यो।
हो त नि।
बल्ल बल्ल रौ टेस्ट बुझाउँथ्यो क ख भनेर 8-9 महिनामा।
बुवाहरू त त्यो बेला त गुरुङ भाषै बढी चल्थ्यो नि त है।
गुरुङहरूलाई
उहाँहरूलाई चाहिँ त्यो ठाउँमा त अब त्यही भएर चाहिँ गुरुङ पल्टन छुट्टै, पल्टनै गुरुङको राखेको कारण पनि त्यो पनि होला।
भित्र पनि त्यही गुरुङ पल्टन भनेर गुरुङ कुरै बोलेर बस्थ्यो त्यो पल्टन।
हो त नि। त्यही भएर क ख पढ्नु परेको बुवा।
एउटा छेत्री पल्टन थियो, छेत्री पल्टन थियो उता गोर्खाबहादुर भन्ने, त्यो राजदरबार भित्री गोर्खाबहादुर र कालीबहादुर भन्ने दुई पल्टन हुन्थ्यो।
गोर्खाबहादुर तल।
पछि राज परिवार नि खतम पार्यो।
सक्यो त्यसो भए। ल ठिक छ ल।
गम्भीर।